हातेमालो गरेर सामाजिक कार्यहरू अगाडि बढाइरहेका छौँ र ती सङ्घ संस्थाहरू मिलेर नै यो कार्यक्रमको आयोजना गरिएको हो र यो अभियानलाई आगामी दिनमा अझ बलियो बनाउनका लागि हामीले यो किसिमको कार्यक्रमहरू अहिले आयोजना गरेका छौँ र आगामी दिनहरूमा पनि यस्तै कार्यक्रम हामीले एकजुट भएर कार्यक्रम गर्ने खालको यो एउटा हाम्रो सुरुवात कार्यक्रम पनि हो। र आजको कार्यक्रमलाई म लगभग अगाडि बढाउन गइरहेको छौँ। आजको यस कार्यक्रममा हाम्रो यस अभियानमा विगत लामो समयदेखि हामीलाई साथ दिँदै आउनुभएका र विभिन्न सामाजिक काममा एकदमै सक्रिय व्यक्ति र हाम्रो यस अभियानका एउटा संयोजक जस्तो व्यक्ति र अहिले हाम्रो यस अभियानका संयोजक हुनुहुन्छ विक्रम ठकुरीजी। उहाँले अटिजमको एउटा अभियान चलाउनु भएको थियो, एकदमै राम्रो अभियान र उहाँ हाम्रो टिमको एउटा टिममा हुनुभएको अत्यन्त ज्येष्ठ नागरिक र अत्यन्त हाम्रो सबैको अभिभावक भएकोले उहाँलाई आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गर्नका लागि म यहाँ मञ्चमा न्योता गर्दछु। विक्रम ठकुरीज्यू, यहाँलाई सभापतिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। उहाँ कोरियाका निकै चर्चित सामाजिक सेवी हुनुहुन्छ र त्यसै क्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्नो व्यस्तताका बावजुद पनि यो सन्ध्याकालीन समयमा हाम्रो न्युतालाई स्वीकारेर आइदिनुभएका नेपाली राजदूतावासका राजदूत महामहिम कमान सिंह लामाज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई सहयोग र कोरियामा रहेको सामाजिक सङ्घ संस्थाको नेतृत्वमा निकै अगाडिदेखि लागि पर्नुभएका दिदी मल्लिका थकालीज्यू, खोल कमानको अध्यक्ष पनि यहाँ आइपुग्नु भएको छ। उहाँलाई आजको यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म स्टेजमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। र हाम्रो सपना बहिनीलाई प्रमुख अतिथि, सभापति र विशेष अतिथिलाई खाता लगाएर सम्मान गरिदिनको लागि म स्टेजमा बोलाउँछु। सबैले ताली बजाएर सहयोग गरिदिनु,
धन्यवाद उहाँलाई। र हामीले संसारको जहाँ गए पनि आफ्नो देशलाई माया गरेका छौँ र हामीले जुनै पनि कार्यक्रममा हाम्रो राष्ट्रिय धुनलाई कहिले पनि बिर्सेका छैनौँ र यो क्रमलाई आज पनि हामी निरन्तरता दिन्छौँ र कार्यक्रमलाई अगाडि बढाउनको निमित्त हामी राष्ट्रिय गान बजाएर सबैजना उठेर राष्ट्रिय गान गाउँछौँ। सबैजनालाई उठ्न अनुरोध गर्दछु, राष्ट्रिय गीत बजाइदिनु होला।
म ऐतिहासिक कार्यक्रम चाहन्छु। आजका ऐतिहासिक कार्यक्रमका सभापतिज्यू, हाम्रो निम्तालाई सहर्ष स्वीकार गरेर यो सन्ध्याकालीन समयमा आइदिनु हुने महामहिम कमान सिंह लामाज्यू, त्यसै गरी विशेष अतिथि मल्लिका थकालीज्यू, हामी एउटा भनाइ छ, जे गर जसो गर जता लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। साँच्चै यो मन त मेरो नेपाली होइन, यो हाम्रो मन त नेपाली हो। हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो धर्म, हाम्रो संस्कृति रिवाज हामीले जहाँ गए पनि छोडेका छैनौँ। हामी चाहे प्रवासमा हौँ, चाहे स्वदेशमा हौँ, चाहे अभावमा हौँ, चाहे भोकमरी जस्तोसुकै अवस्थामा पनि हामी हाँसेर खुसी भएर हाम्रो संस्कृतिलाई अँगालेका छौँ। हामीले संस्कृतिलाई रमाउन सिकेका छौँ। यस्तो महान संस्कृतिलाई चाहिँ जसले सृजना गर्नुभएको छ उहाँहरूलाई तालीले स्वागत गरौँ। त्यसपछि म यहाँहरूलाई व्यस्त समयका बावजुद 14-15 घन्टाको कम्पनीको काम, त्यसपछि हाम्रो चाडपर्व, रीतिरिवाज, यसलाई माया मार्न नसकेर अमूल्य समय यो थकानलाई पनि महसुस नगरिकन हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर यहाँसम्म आइदिनु हुने यहाँहरूप्रति म आयोजकको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक स्वागत साथसाथै कृतज्ञता प्रकट गर्न चाहन्छु। यहाँहरूको उपस्थिति सामान्य उपस्थिति होइन, किनभने यहाँहरूले जुन आफ्नो संस्कृतिप्रति माया देखाउनु भएको छ, जुन दशैं, तिहार, छठ इत्यादि चाडपर्वप्रति जुन किसिमको आस्था राख्नुहुन्छ, त्यसले हाम्रो एकतालाई अझ मजबुत बनाएको छ। आज हामी सुदूर पूर्वदेखि सुदूर पश्चिमसम्मका दाजुभाइहरू यहाँ भेला भएका छौँ। जात, जाति, भाषा, धर्मभन्दा माथि रहेर केवल हामी संस्कृतिको एउटा पहिचान जोगाउनको लागि पहिचानलाई आधार मान्दै यहाँसम्म आएका छौँ। यो एकता अरू कुराहरूमा पनि लागू होस्। विशेष गरी हामी तराई, मधेस, त्यसै गरी पहाड, त्यसै गरी हिमाल यी आदि ठाउँमा बसोबास गर्ने मानिसहरूले, जनताहरूले, यहाँहरूले यो संस्कृतिलाई अँगाल्नु भएको छ भनेदेखि आउने कुराहरूमा पनि, जस्तै सामाजिक विकास लगायतका कुराहरूमा पनि यहाँहरूले सांस्कृतिक एकता जस्तै निरन्तरता दिनुहुनेछ, हामीहरूले दिनेछौँ। र प्रवासमा हाम्रो एकता मिसन युनिटी स्लोगन छ, यसलाई चरितार्थ प्रवासमा भएर पनि चरितार्थ गर्नेछौँ, चरितार्थ गर्नको लागि भूमिका खेल्नेछौँ भन्दै यो शक्ति नवदुर्गा भवानीले प्रदान गर्नु, यो शक्ति नेपालमा रहेका शक्तिपीठहरूले प्रदान गरून् भन्दै यहाँहरूलाई
यो स्टार ग्रुपका अनुप श्रेष्ठज्यू प्रतिनिधिज्यू, उहाँलाई पनि गोर्खा परिवारका प्रतिनिधि आइपुग्नु भएको छ भने उहाँ वरिष्ठ पक्ष विनय दबारीजी आइपुग्नु भएको छ, उहाँलाई पनि आएर खाजा। ठकुरी समाजका प्रतिनिधि, ठकुरी समाजका अध्यक्ष सरजित शाहजीलाई अगाडि आइदिनु होला। मकवानपुर कोरिया मञ्चका प्रतिनिधि नवराज सिंह तामाङज्यूलाई पनि अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। नवराज सिंह तामाङ। इपिएस युथका साथी कोही आइपुग्नु भएको छ भने अगाडि आइदिनु होला। र सिन्धु समाजका एडमिनिस्ट्रेटर कोरिया युवा प्रतिनिधि साजन शर्माज्यू आइपुग्नु भएको भए उहाँलाई पनि अगाडि आइदिनु हार्दिक अनुरोध हुन्छ। उहाँलाई पनि अगाडि आइदिनु होला। र धादिङ समाजका अध्यक्ष नवराज बोहराज्यू, उहाँ एनआरएन कोरियाका पनि कोषाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि हाम्रो यस अभियानमा धेरै र हाम्रो जीवन हाम्रो सोचका नेत्र पौडेलजीलाई पनि अगाडि आइदिन म हार्दिक अनुरोध गर्छु। हिन्दू जागरणका अध्यक्ष एम सापकोटाज्यूलाई पनि यहाँ अगाडि आइदिन म हार्दिक अनुरोध गर्छु। एकता समाजका अध्यक्ष विदुर शर्माज्यू, एकता समाजका प्रतिनिधि कोही आउनुभएको छ भने कृपया अगाडि आइदिनु होला। अटिजम बालबालिका अभियानका सपना अधिकारी सपना सुनुवारज्यूलाई पनि अगाडि आइदिनु होला। सपना सुनुवार। वुमेन फर वुमेनका अध्यक्ष पनि हाम्रो अभियानमा हुनुहुन्छ मल्लिका थपलीज्यू, उहाँलाई पनि। दार्जिलिङ सम्पर्क समितिका आजको एउटा दुःखद समाचार, दार्जिलिङ सम्पर्क समितिका अध्यक्ष सानो उपाध्यक्ष दिनेश कुमार सानो दुर्घटनामा परेर आज हस्पिटल हुनुहुन्छ। हाम्रो अभियानमा उहाँ पनि धेरै अगाडिदेखि नै संलग्न हुनुहुन्थ्यो। र यसै गरी इलाम सूर्योदय सेवा समाजका प्रतिनिधि प्रतीक बोराज्यूलाई पनि अगाडि आइदिन म हार्दिक अनुरोध गर्छु। वेब टिभीका प्रतिनिधि अनिल नेपाललाई पनि अगाडि आइदिन म हार्दिक अनुरोध गर्छु। परदेशी लाइफ खेलका ज्यू, परदेशी लाइफको कोही प्रतिनिधि आउनुभएको छ भने अगाडि आइदिनु होला। हुन्छ, सपोर्ट नेपाल फाउन्डेसनका मनोहरी ढकालज्यूलाई पनि अगाडि आइदिन म हार्दिक अनुरोध गर्छु। सपोर्ट नेपाल फाउन्डेसन हाम्रो अभियानमा संलग्न हुनुहुन्छ। धनकुटा सेवा समाजका प्रतिनिधि कोही आइपुग्नु भएको छ भने अगाडि आइदिनु म हार्दिक अनुरोध गर्छु। नवलपरासी समाजका प्रतिनिधि कोही अध्यक्ष आरपी देवकोटाज्यू आइपुग्नु भएको छ। लगभग हाम्रो उहाँलाई नवलपरासी समाज, भक्तपुर समाजका प्रतिनिधि रमेश गिरीजीलाई पनि अगाडि आइदिनु म हार्दिक अनुरोध गर्छु। लगभग केही संस्थाहरूको साथीभाइ आइपुग्नु भएको छैन, उहाँहरू बिस्तारै आउँदै हुनुहुन्छ इपिएसयुका साथीहरू, उहाँहरूलाई हामी आएपछि गर्नेछौँ। र यो एकतामा सहयोग गरिदिनु भएकोमा प्रमुख अतिथिज्यूलाई धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रममा हाम्रो यस आयोजकको प्रतिनिधित्व गर्दै यस कार्यक्रमलाई एउटा हामीले विजय दशमीको एउटा हर्षोल्लासका साथ मनाउन गएर।
यस एकता समूहद्वारा आयोजित बडा दशैं तथा हामीहरूको एकताको प्रतीकको रूपमा आज कार्यक्रम आयोजना हुन लागिरहेछ। यस कार्यक्रमका प्रमुख अतिथिज्यू महामहिम राजदूत कमन सिंह लामाज्यू, कार्यक्रम सभापति समाजसेवी विक्रम ठकुरीज्यू तथा वरिष्ठ तथा विशेष अतिथिको रूपमा आदरणीय दिदी मल्लिका थकालीज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरूलाई एकदमै हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। आफ्नो भाषा र आफ्नो कलालाई जुनसुकै देशमा पनि प्रस्तुत गर्छौँ र हामी बिचको एक अर्काको सामिप्यता र हामी बिचको भावनालाई साट्ने जुन एउटा अवसर पनि हो। र हामी विदेशमा रहँदा बस्दा आइपर्ने विभिन्न समस्याहरू, दुःख पीडाहरू एक अर्कामा साटेर भुल्छौँ। यसरी नै हामीले एउटा सामाजिक क्षेत्रमा, विभिन्न क्षेत्रमा चाहिँ योगदान पुर्याउनुभएका व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू मिलेर एउटा समूहमा बाँधेका छौँ। आज हामी एउटा एकबद्धता गर्दैछौँ, एउटा ऐतिहासिक दिन पनि हो। आज हामी विदेशमा रहेर सामाजिक क्षेत्रमा विभिन्न क्षेत्र अथवा विभिन्न धार्मिक विभिन्न उद्देश्यका सङ्घ संस्थाहरू खोलिएका छन् कोरियामा। त्यसै सङ्घ संस्थाहरूको सबैको एउटै उद्देश्य छ र विभिन्न कार्यक्रमहरू फरक फरक तरिकाले गर्नुभन्दा पनि सबैजना एउटै मनोभावले, एउटै सहकार्यले सामूहिक रूपमा गर्न सक्छौँ। हामीले केही समय अगाडिदेखि नै यसको सुरुवात अभ्यासहरू गर्दै आइरहेका छौँ। हाम्रो भूमिकाहरू सबैको उस्तै उस्तै हो। त्यसै कारणले हामीले चाहिँ विदेशमा रहँदाखेरि मिलेर काम गरौँ, मिलेर काम गर्दाखेरि हातीमारो गर्दा धेरै राम्रो राम्रो रचनात्मक कामहरू गर्न सक्छ भने चाहिँ हाम्रो उदाहरणहरू हामीले देखाइसकेका, कामहरू गरेर देखाइसकेका छौँ। र आउँदा दिनमाहरूमा पनि हामी मिलेर हामीहरूको सहकार्य, हामीहरूको हातहरू मिलाएर सहयोगी हातहरू एकजुट भएर हामी प्रवासमा रहेको दुःख पीडालाई मात्र नभइकन आफ्नो राष्ट्रको लागि पनि के गर्नु र गर्नुपर्छ भन्ने सोच लिएर आज एउटा एकताको एक एक प्रतीकको रूपमा आज समूहहरू जुन जमघट भएको छ, यो साङ्गीतिक एउटा मनोरञ्जनात्मक पूर्व पनि होस् र हाम्रो सामाजिक क्षेत्रमा एउटा अभियानको रूपमा चाहिँ हामी भोलिदेखि नै सुरु गर्दै जानेछौँ।
कार्यक्रमका ऐतिहासिक कार्यक्रमका अध्यक्षज्यू र मञ्चमा आसीन मेरो बहिनी मल्लिका थकाली है र यहाँ उपस्थित सम्पूर्ण संस्थाका प्रतिनिधि साथीहरू, आज मैले यो कारणले ऐतिहासिक कार्यक्रम भनेर भने किन भन्दाखेरि यो ब्यानरमा मैले यसो गरेको 24वटा लोगो रहेछ यहाँ पछाडि। 24वटा संस्थाहरूको एक तिहाई यहाँ जम्मा भएको रहेछ। यो कार्यक्रम हुनुभन्दा अगाडि मैले याम श्रेष्ठजीलाई भन्दै थिएँ, तपाईँको कार्यक्रम 12 बजे राति मात्रै हुन्छ र सिद्धिन्छ। तपाईँको कार्यक्रम महत्त्वपूर्ण पनि हुन्छ, मान्छे पनि धेरै जम्मा गर्नुहुन्छ तपाईँले गरेका कार्यक्रममा, तर ज्यादै ढिलो हुन्छ। यो चाहिँ मेरो गुनासो भन्दै थिएँ। भने जस्तै यहाँ साँच्चीकै यो कार्यक्रम एकदमै नौलो प्रकारको छ र यसले नयाँ जागरण ल्याउने खालको पनि छ। र नयाँ जागरण यो अर्थमा मैले भन्न खोजेको हो कि यङ स्टार, उहाँको संस्थाको नामै यङ स्टार है। अब स्टार पनि एकदम अलिकति परिवर्तन हुनु पर्यो। अब विकास निर्माणका कुरा पनि हाम्रो सरकारले भर्खरै अहिले चाहिँ नयाँ सरकार बनिसकेपछि ट्रेनको जमाना गए, जलङ्गे पुल राख्ने हो भने कहाँ जलङ्गे पुल राख्ने हो र त्यहाँ है? त्यहाँ त 8 लाइनको बाटो बनाउनु पर्यो। डाँडोमा चढ्ने मोटर बाटो होइन, खेल सिद्ध्याउनु पर्छ फाइनल, अनि त्यो सबै कार्यक्रम सिद्ध्याउनु पर्ने भएको हुनाले म क्षमा चाहन्छु कि तपाईँहरूसँग बसेर यो तपाईँको रमझममा रमाइलोमा मैले पुरा समय व्यतीत गर्न पाउँदिनँ, पाइनँ। यो दुःखका साथ म मेरो भनाइलाई यहाँ टुङ्ग्याउँदै यहाँहरूलाई शुभकामना व्यक्त गर्दछु। धन्यवाद। नमस्कार।
कुरा हो। आफ्नो कुरा राखिदिनु होला।
हजुर, नमस्ते सबैजनालाई। सर्वप्रथम यहाँ उपस्थित हुनुहुने दाजुभाइ दिदीबहिनी तथा मित्र, यहाँहरू सबैजनालाई विजयदशमी 2072 सालको हार्दिक मङ्गलमय शुभकामना। आज समाजमा एकता भन्ने लगभग कोरियामा रहेका विभिन्न जातीय, क्षेत्रीय, लैङ्गिक विभिन्न संघ संस्थाहरू, दुई दर्जनभन्दा बढी सङ्घ संस्थाहरू हामी एकबद्ध रूपमा मिलेर आज यहाँ दशैं कार्यक्रम आयोजना गरेको छौँ र कार्यक्रम पूर्ण रूपमा भव्य रूपमा सफल भएको छ र उपस्थित हुनु भइरहेका यहाँहरू हजुर सबैजनालाई धन्यवाद। र आजको दिन नेपाली इतिहासमा लेखिनुपर्छ, जहाँसम्म मलाई लाग्छ विश्वभरिमा नै सायद यतिका सङ्घ संस्थाहरूले एकताबद्ध भएर बडा दशैं जस्तो नेपालीहरूको महान चाड यसरी मनाएको सायद यो पहिलो पटक होला र यसको लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। र आजको कार्यक्रममा हामी नेपालबाट बोन म्यारो क्यान्सर गरेर 43,21,000 पैसा उहाँलाई हस्तान्तरण गर्न जाँदैछौँ। इफिस युथ नेपालले आयोजना गरेको त्यो सफल पार्नका लागि हामी इफिस युथ नेपाल एक्लै म त पक्कै पनि सक्दिनँ। होस्टेलिटी चिम्बेको कार्यक्रम सफलताका साथ सम्पन्न गर्नका लागि, सफल पार्नका लागि यता हाम्रो अन्नपूर्ण सेवा समाजका अध्यक्ष नरेन्द्र मगरज्यू हुनुहुन्छ, म उहाँलाई पनि अगाडि बोलाउन चाहन्छु। उहाँको पनि नैतिक, भौतिक, आर्थिक धेरै सहयोग रहेको छ हामीलाई। त्यस्तै हामीसँग एनआरएन युकेका सचिव हुनुहुन्छ, उहाँको पनि नैतिक, भौतिक, आर्थिक धेरै क्षेत्रीय कमिटीका सदस्य नारायण अधिकारीजी हुनुहुन्छ। यसरी म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र आजको दिनमा हाम्रा इफिस नेपाल संस्थापक इफिस श्री अरुण शेर्पालाई पनि म धेरै सम्झन चाहन्छु। उहाँको कमी हामीलाई खैरिरहेको छ। त्यसै गरी खगेन्द्र पाण्डे, विक्रम शेख जस्ता व्यक्तिहरूलाई पनि म आजको दिनमा सम्झन चाहन्छु। र यति भन्दै आज हामी यो पैसा गोलीमा 73,22,21,000 पैसा आज हामी उहाँलाई हस्तान्तरण गर्नेछौँ र यो हस्तान्तरण गर्न लागि म हाम्रो भावना दिदीलाई म यहाँ अगाडि निम्ताउन चाहन्छु। प्लिज।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई नमस्कार। आज तपाईँहरू सबैजनाको सहयोगले आज मेरो जीवन बाँच्न सफल भएको छ। तपाईँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
ओके, म गीततिर जान्छु। अब ट्र्याकमा अलिकति माइन्ड नगर्नु होला, त्यस्तै छ, काम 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 काम।
सुरुदेखि अन्तसम्म यहाँहरूले एउटा जुन भाव माया देखाउनु भयो, त्यो हाम्रो लागि धेरै खुसीको कुरा हो। कोरियामा पहिलो पटक यसरी 24वटा संस्था मिलेर सामूहिक कार्यक्रम हामीले सुरुवात गरेका छौँ र यसले भोलिका दिनमा अवश्य पनि एउटा राम्रो सन्देश दिनेछ। र यो संस्थाहरू मिलेर काँधमा काँध राखेर, हातमा हात राखेर एउटा नयाँ कामको, नयाँ अभियानको थालनी गर्ने एउटा निर्णय गरेको छ। सम्पूर्ण साथीहरू, यो अभियानमा तपाईँहरूले जुन सहभागिता देखाउनुभयो, जुन माया दिनुभयो, सुरुदेखि अन्त्यसम्म यहाँहरूले जसरी एउटा संयम भएर हाम्रो कार्यक्रम सफल बनाउन सहयोग गरिदिनुभयो, यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रम गर्दै गर्दा हामी सबै धेरै कमी कमजोरी भए त्यसको लागि म यहाँहरूसँग धेरै क्षमा चाहन्छु र अब फेरि पनि आउँदा दिनहरूमा यस्तै कार्यक्रमहरू यहाँहरूको माया, यहाँहरूको ममता लिएर हामी गर्न सकौँ र भन्दै म यो आजको कार्यक्रम यही विसर्जन भएको घोषणा गर्दछौँ।